कसरी आँखा तिम्रो निलो भयो भन्नुहुन्छ, कसैले चाहिँ अब तिम्रो चाहिँ लेन्स हालेको हो भनेर भन्नुहुन्छ, कसैले के अरे तिमी अब आमाको पेटमा हुँदाखेरि केही आमाले केही औषधि प्रयोग गर्नुभएको थियो भन्ने यस्तो विभिन्न किसिमको चाहिँ कुरा गर्नुहुन्छ। तर यो चाहिँ मेरो जन्मजातै हो होइन, अब यसलाई सौभाग्य नै भनौँ। चाहिँ यो चाहिँ मेरो कसको मलाई उहाँको नाम चाहिँ थाहा छैन, तर उहाँको फेसहरू हेर्दा चाहिँ सलिम मान चाहिँ मलाई एकदम मनपर्छ।
एकचोटि एक्ट गरिदिनु।
त्यो
ओ my God, उहाँले चाहिँ सलिम मान बानियाको एक्ट गर्नुभएको छ।
उहाँले सधैँ त्यस्तै एक्ट गर्नुहुन्छ, त्यसकारण मैले चाहिँ अब उहाँको चाहिँ अब साङ्केतिक नाम त्यसरी राखेर त्यसरी चिन्ने गरेको छु भनेर। सबै साथीहरूले चाहिँ मलाई एकदम राम्रो व्यवहार गर्नुभएको छ होइन। उहाँले चाहिँ मलाई अब होइन यो उसले बोल्न सक्दैन भन्ने किसिमको त्यस्तो नकारात्मक धारणा गर्नुभएको छैन, एकदम सपोर्ट गर्नुभएको छ सबै साथीहरूले मलाई। कलाकारिता फिल्म लाइनतिर पनि मलाई एकदम जाने इच्छा चाहिँ छ। हो, मैले अब मेरो मनमा लागेको कुराहरू हो। अब जस्तो तपाईँहरू सुन्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरूले सुन्नुहुन्छ, तर अब बहिराहरूको विषयमा तपाईँहरूलाई थाहा छैन पक्कै पनि। अब हामी बहिरा व्यक्तिहरू हामीसँग सम्बन्धित जो दोभाषी बहिराहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो विषयमा बुझ्नुहुन्छ। अब दोभाषीको माध्यमबाट अब मेरो कुरा तपाईँलाई जाँदाखेरि तपाईँले बुझ्नुभयो र तपाईँलाई अचम्म लाग्यो, यो स्वाभाविक हो भन्दै हुनुहुन्छ। अनि सबैले चाहिँ अब सबैभन्दा राम्रो चाहिँ मेरो चाहिँ आँखाकै प्रशंसा गरिराख्नु भएको छ होइन, निलो रङको आँखा छ भनेर चाहिँ जुन प्रशंसा चाहिँ एकदमै धेरै पाइरहेको छु मैले।
मैले एक्ज्याक्टली सोध्न लागेको कुरा नै त्यही हो होइन, म पहिला त्यहाँबाट चाहिँ कुरा त्यसमा लिन आउँछु भने चाहिँ सो I चाहिँ हो यो छ नि ब्लू उहाँको रियल हो कि लेन्स राखेको हो खास गरी? यो क्वेसनहरू पनि धेरै आइरहेको छ दर्शकहरूबाट।
होइन, मेरो जन्मजातै यही निलो रङकै आँखा हो मेरो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। भनिन्छ नि लाइफ is to short, जिउन जान्नुपर्छ, यही पल पनि काफी छ। त्यसको उदाहरण हो सुजल बाम। उहाँ न सुन्नुहुन्छ न बोल्न सक्नुहुन्छ, तर उहाँमा यति धेरै प्रतिभा छ जुन देख्दाखेरि अचम्म लाग्छ र उहाँको लाइफस्टाइल हामीले हेर्दाखेरि कस्तो खुसी लाग्छ। उहाँ कान नसुन्दा र बोल्न नसक्दा पनि यति मजाले स्माइल दिएर बस्नुहुन्छ, उहाँमा कुनै पनि किसिमको केही फरकै परेको छैन जस्तो देखिन्छ। आज हामीले यो भिडियो देखाउनुको कारण उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र यस्तै भएको मान्छेले इन्सपायर पनि हुन सक्छौँ। सो आज हामीले यस भिडियो देखाउन गइरहेका छौँ। आज मसँग हुन्छ सुजल बामजी, उहाँलाई स्वागत गरौँ र उहाँको ट्रान्सलेटर पनि हुन्छ, किनभने अस्तिको भिडियोमा चाहिँ उहाँको बुवा मात्र हुन्थ्यो, बुवासँग मात्र कति कुरा गर्ने, किनभने सुजलजीसँग धेरैजनाले क्वेसन गर्नुभएको छ, धेरै राम्रो कमेन्ट्सहरू आएको छ र उहाँहरूको आज क्वेसनको एन्सर चाहिँ म दिने भन्दै आइसकेको छु। सो तपाईँहरूको सामुन्ने सो फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरेर स्वागत छ हजुरहरू दुवैजनालाई।
मेरो तर्फबाट नमस्ते, मेरो नाम सुजल बम हो।
हजुरको पनि इन्ट्रोडक्सन
मेरो नाम सिलु शर्मा र म साङ्केतिक भाषा दोभाषी।
हजुर त न्युज कता पनि हामीले देखाए जस्तो लाग्यो हजुर।
हजुर, म नेपाल टेलिभिजनमा चाहिँ साङ्केतिक भाषाको समाचार चाहिँ भन्ने गर्छु मैले।
कस्तो लाग्छ हजुरलाई अब आफू पनि यो सिक्नुहुन्छ, अब यसरी सपोर्ट गर्नुहुन्छ अरूलाई होइन, अरूले अरूको अब भावहरू कति कतिजनाले चाहिँ पोख्न चाहन्छन्, त्यसको माध्यम बन्नु भएको छ, के भन्नुहुन्छ यसबारे हजुरलाई चाहिँ?
धेरै खुसी लाग्छ मलाई होइन। अब जस्तो मैले यो क्षेत्रमा चाहिँ काम गरेको 22 वर्ष जति भइसक्यो होइन। अब यही बहिराहरूसँगै नै काम गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ। उहाँहरूको लागि चाहिँ हामीले दोभाषी काम गर्नुपर्दा चाहिँ आफूलाई एकदमै यो आत्मसन्तुष्टि चाहिँ हुन्छ। जे होस्,
अब सुजलजीलाई म सोध्न चाहन्छु होइन, आज चाहिँ उहाँको मिस एसई चाहिँ फाइनल हो, सो मनमा कस्तो भइरहेछ उहाँलाई, एक्साइटेड छ कि नर्भसनेस कतिको चलिरहेछ?
उहाँले के भन्दै हुनुहुन्छ भनौँ। मैले चाहिँ म चाहिँ अब बहिरा हुँ होइन, आफ्नो कुराहरू चाहिँ भन्न चाहिँ अब गाह्रो भइरहेको बेलामा दोभाषी हुँदा चाहिँ धेरै खुसी लाग्छ, सजिलो हुन्छ हामीलाई भनेर चाहिँ भन्दै हुनुहुन्छ। क्वेसन एकचोटि रिपिट गर्नु।
मैले अघि भर्खर सोधेको क्वेसन चाहिँ आज उहाँको मिस एसईको चाहिँ फाइनल राउन्ड होइन, सो कतिको एक्साइटेड नर्भसनेस कतिको भइरहेछ सुजलजीलाई चाहिँ?
मलाई धेरै खुसी लागिरहेको छ। अब आजको जुन हाम्रो कार्यक्रम छ, अब यो जुन कार्यक्रम भइरहेको छ त्यसमा चाहिँ मलाई एकदम धेरै खुसी लागिरहेको छ त्यसमा।
उहाँको यो फेसले पनि देखाउँछ खास गरी होइन। सो उहाँलाई एउटा पनि भनिदिनु कि उहाँ चाहिँ आज एकदमै राम्रो देखाएको छ एज अलवेज है।
हो, अब पहिले पहिले अब ठिकै थियो, अब अहिले यस कार्यक्रममा सहभागी हुन थालिसकेपछि अलिकति ग्रुमिङ गर्दाखेरि अलिकति त्यो पनि देखिएको होला।
सो एस एक्जाम दिनुभएको थियो, एक्जाम कस्तो भयो त्यसबारेमा?
त्यो सबै परीक्षाहरू एकदम राम्रो नै गयो।
यो अब किनभने न कान सुन्नुहुन्छ न बोल्न सक्नुहुन्छ, उहाँ चाहिँ सबैको लागि प्रेरणा नै हुनुहुन्छ। कतिजना हाम्रो नेपालमा यस्तो पनि हुन्छ कि जो आफूसँग भएको ट्यालेन्ट पनि अब कान सुन्दिनँ, म बोल्न सक्दिनँ भनेर गुमाएर बस्नु भएको छैन। उहाँ त सबैको लागि एउटा प्रेरणाको स्रोतै बन्नुभएको छ। झन् मिस एसईईमा जानुभएपछि त्यो सबैले अचम्मकै कुरा, उहाँ कसरी जानुभयो मिस एसईईमा भन्नुहुन्छ। सो उहाँलाई चाहिँ यो हुन्छ नि कुरा कहाँबाट आयो, कसरी जाने सोच आयो?
जस्तो पहिले पटक जब मैले चाहिँ अब जस्तो सबै अब नेपाली अङ्ग्रेजी सबै विषयहरूको मैले चाहिँ अब परीक्षा दिइरहेको थिएँ। त्यो बेलामा म बाटोमा हिँडिरहेको बेला चाहिँ अब एकजना सुन्ने व्यक्तिले चाहिँ एउटा पर्चाहरू चाहिँ बाटोमा बाँडिरहेको देखेँ मैले। त्यसपछि के रहेछ भनेर चाहिँ मैले त्यो बाटोमा जुन यस्तो फालेको थियो त्यो भुइँबाटै उठाएर मैले चाहिँ के रहेछ एकचोटि फोहोर हो कि के हो भन्ने जस्तो लागेर म फेरि हिँडेँ। अनि गइरहेको थिएँ। अनि एकजनाले चाहिँ होस्टेलमा अनि होस्टेलमा चाहिँ पुगिसकेपछि चाहिँ एकजना मेरो जुन केटी साथी हुनुहुन्छ उहाँले चाहिँ मलाई फेरि त्यो चाहिँ देखाउनु भयो। अघि बाटोमा जाँदा पनि मैले त्यही नै देखेको थिएँ। अनि भनेपछि अनि साथीले दिएपछि खै ल एकचोटि हेरौँ न त के रहेछ भनेर हेरेँ मैले। अनि त्यसपछि त्यो उसँग मागेँ अनि मैले त्यो सबै पढेँ। त्यसपछि यसमा चाहिँ त्यो एसी यो जुन प्रतियोगिता छ त्यसको लागि चाहिँ लेखिएको रहेछ। त्यसपछि तिमी पनि जाऊ न त भनेर साथीले तिमी जाऊ न त, इच्छा छ भने तिमी जाऊ भनेर चाहिँ भन्नुभयो। म त सक्दिनँ होला, तिमी जाऊ, जान इच्छा छ भने जाऊ भनेर भन्नुभयो। त्यसपछि मैले अब अभिभावकले मेरो मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने जस्तो चाहिँ मनमा चाहिँ थियो। त्यसपछि त्यो चाहिँ राखेँ। अनि त्यसपछि एक दुई दिनपछि आफ्नो नातेदार त्यसपछि नातेदारकोमा म बसेको थिएँ। त्यसपछि 2-3 दिनपछि नै होला मैले मेरो अभिभावकसँग भेटिसकेपछि मैले चाहिँ त्यो देखाएँ। अनि अभिभावकले पनि हेर्नुभयो। त्यसपछि ल हुन्छ, त्यसपछि उहाँले चाहिँ फोटो खिचेर राख्नुभएको थियो। त्यसपछि यो कार्यक्रममा चाहिँ सहभागी हुने अब सुन्ने समुदाय सँगसँगै मेरो पनि अब म पनि भाग लिन सक्छु भन्ने भइसकेपछि म भाग लिएको।
उता फादरबाट चाहिँ रेस्पोन्स कस्तो आयो उहाँलाई पहिला?
यही विषयमा
हजुर,
जब मैले बुवालाई चाहिँ मलाई एकदम इच्छा छ यसमा भनेर चाहिँ मैले भनेको थिएँ। त्यसपछि उहाँले ल हुन्छ ठिकै छ भनेर अझै फोटो पनि खिचेर राख्नुभयो। भनेपछि उहाँले चाहिँ मेरो लागि चाहिँ सकारात्मक नै कुरा गर्नुभएको हो जस्तो लाग्छ।
यसो भनेपछि उहाँ चाहिँ एक्साइटेड पनि हुनुहुन्छ, आज अब फाइनल राउन्ड हो, यति धेरै मिहिनेत गर्नुभएको छैन। उहाँले यहाँ आएर चाहिँ यो मिस एईमा चाहिँ पार्टिसिपेट भएपछि के के कुराहरू सिक्ने मौका पाउनुभयो?
जस्तो यो जुन मिस एसईसीमा जुन भाग लिएँ त्यसपछि अब यहाँ विभिन्न साथीहरूले चाहिँ गीत गाउने नाच्ने विभिन्न कुराहरू गर्नुभएको थियो, रमाइलो गर्ने होइन, अब कसरी चाहिँ हामी साथीभाइहरूसँग मिलेर कुरा गर्न सकिन्छ, काम गर्न सकिन्छ, त्यस्तो विभिन्न कुराहरू चाहिँ मैले सिक्ने मौका पाएँ भन्नु।
कसरी अब उहाँले मात्र एकजना मात्र हुनुहुन्छ जसले चाहिँ बोल्न सक्नुहुन्न, अरू सबै उनै छ, जो अरू चाहिँ सबै ट्यालेन्ट छ, अरू चाहिँ बोल्न पनि सक्नुहुन्छ, मजाले सुन्न पनि सक्नुहुन्छ। उहाँहरूबाट त्यस्तो नकारात्मक प्रतिक्रिया पाउनु भएको छ कि छैन उहाँले चाहिँ यो यसमा?
सबै साथीहरूले चाहिँ मलाई एकदम राम्रो व्यवहार गर्नुभएको छ होइन। उहाँले चाहिँ मलाई अब होइन यो उसले बोल्न सक्दैन भन्ने किसिमको त्यस्तो नकारात्मक धारणा गर्नुभएको छैन, एकदम सपोर्ट गर्नुभएको छ सबै साथीहरूले मलाई।
उहाँ त अहिले निकै नै भाइरल हुनु भइसक्यो होइन, सबैजनाले चाहिँ एकदम चिन्छ र कमेन्ट्सहरू यति राम्रो राम्रो आएको छ, उहाँबाट यति पोजिटिभै आएको छ नि। उहाँले कहिले कमेन्टहरू पढ्नु भएको छ कि छैन?
जस्तो मैले पढेको छु होइन, कसैले बधाई भनेर भन्नुभएको छ, त्यसमा चाहिँ एकदम राम्रो हुनुहुन्छ भनेर भन्नुभएको छ, अझै प्रयास गर्दै जानुहोस्, विकास गर्दै जानुहोस् होइन, अनि फोटोहरू पनि राम्रो छ भनेर भन्नुभएको छ। एकदमै सकारात्मक कुराहरू चाहिँ उहाँहरूले दिनुभएको छ। अनि सबैले चाहिँ अब सबैभन्दा राम्रो चाहिँ मेरो चाहिँ आँखाकै प्रशंसा गरिराख्नु भएको छ होइन, निलो रङको आँखा छ भनेर चाहिँ जुन प्रशंसा चाहिँ एकदमै धेरै पाइरहेको छु मैले।
मैले एक्ज्याक्टली सोध्न लागेको कुरा नै त्यही हो होइन, म पहिला त्यहाँबाट चाहिँ कुरा त्यसमा लिन आउँछु भने चाहिँ सो I चाहिँ यो छ नि ब्लू उहाँको रियल हो कि लेन्स राखेको हो खास गरी? यो क्वेसनहरू पनि धेरै आइरहेको छ दर्शकहरूबाट।
होइन, मेरो जन्मजातै यही निलो रङकै आँखा हो मेरो।
यसो भनिन्छ नि हैन, भगवान्ले के अरे केही न केही चाहिँ दिन्छ नै मान्छेलाई। अब उहाँलाई बोलिदिएन हैन, सुन्न दिएन पनि, तर उहाँमा यति धेरै प्रतिभा दिएको छ, यति धेरै ट्यालेन्ट छ, आँखा यति ब्युटिफुल छ, आँखाको सबैले कमेन्ट्स गर्नुभएको छ हैन। त्यो कमेन्टलाई चाहिँ उहाँ के भन्न चाहनुहुन्छ उहाँ दिनेहरूलाई चाहिँ?
जस्तो सबैले चाहिँ त्यही भन्नुहुन्छ, कसरी आँखा तिम्रो निलो भयो भन्नुहुन्छ, कसैले चाहिँ अब तिम्रो त्यो लेन्स हालेको हो भनेर भन्नुहुन्छ, कसैले के अरे तिमी अब आमाको पेटमा हुँदाखेरि केही आमाले केही औषधि प्रयोग गर्नुभएको थियो भन्ने यस्तो विभिन्न किसिमको चाहिँ कुरा गर्नुहुन्छ। तर यो चाहिँ मेरो जन्मजातै हो होइन, अब यसलाई सौभाग्य नै भनौँ। चाहिँ यो चाहिँ मेरो कसको कसको अब जस्तो मेरो भनौँ न अब हजुरबा हजुरआमातिर कतै पुर्खामा कसैको थियो होला सायद, अब त्यसैबाट चाहिँ के अरे ममा आयो, त्यही नै हो जस्तो लाग्छ। मेरो चाहिँ यो जन्मजातै हो, चाहिँ यसलाई चाहिँ सौभाग्य नै भन्नुपर्छ।
एसई जितेपछि चाहिँ के छ उहाँको प्लान?
जस्तो अब यो सकिसकेपछि चाहिँ होला अब अरू बहिरा साथीहरू पनि यसमा इन्भल्भ हुन इच्छा गर्नुहुन्छ होला। अब मैले उहाँहरूलाई पनि अब त्यो विषयमा पनि भन्ने इच्छा छ र म त्यो साथसाथै चाहिँ म चाहिँ कलाकारिता फिल्म लाइनतिर पनि मलाई एकदम जाने इच्छा चाहिँ छ।
उहाँले जुन चाहिँ डान्स पनि निकै राम्रो गर्नुहुन्छ है, धेरै ट्यालेन्ट छ। सो डान्स चाहिँ उहाँ चाहिँ कहिलेदेखि सिक्नुभएको हो, त्यसबारे नि कसरी क्याच गर्नुहुन्छ त्यो डान्सको स्टेपहरू, किनभने गीत उहाँले चाहिँ सुन्नुहुन्न है, क्याच चाहिँ कसरी गर्नुहुन्छ ती कुराहरूलाई?
जस्तो अब सुरुदेखि नै अब हामीले त्यो स्टेप बाई स्टेप नै सिकाइराखेको हुन्छ होइन। अनि जस्तो अब एकैचोटि त गर्न सकिनँ, बिस्तारै बिस्तारै त्यो स्टेपहरू याद गरेर त्यसपछि हावभावहरू सबै हेरेर चाहिँ मैले चाहिँ सिक्ने गर्छु। र उमेरको कुरा गर्दाखेरि म त्यही 4-5 वर्षदेखि नै होला मैले चाहिँ सिक्न थालेको र कक्षा कति त्यही बेलादेखि सिक्न थालेँ। त्यसपछि अनि त्यो उमेर 8 जस्तै पुगिसकेपछि त्यो योगाहरू जस्तै गर्दा गर्दै अनि त्यसरी चाहिँ मैले सिकेको हो। त्यस्तो जुन विभिन्न जुन योगाहरूको जुन स्टेप्सहरू हुन्छ नि हो त्यस्तै गर्दै गर्दै चाहिँ अनि त्यो भित्र जुन हुन्छ योगाहरू त्यसबाट पनि मैले चाहिँ सिकेर कपी गरेर चाहिँ सिकेको हो मैले त्यसबाट।
ओके, सो धेरैजनाको इन्सपायर हुन्छ उहाँ। सो भनिन्छ नि, मैले अघि पनि भने, भगवान्ले एउटा चिज दिएन भने मान्छेलाई एउटा न एउटा कुरामा चाहिँ ट्यालेन्ट चाहिँ दिइरहेको छ, जुन चाहिँ सुजम बाममा चाहिँ ती कुराहरू सबै जान्छ। र हामी मध्ये कतिजना चाहिँ हामीलाई केही भयो भने हामी चाहिँ एकदम डिप्रेस हुने र अब हामी म गर्न सक्दिनँ भनेर घरमै बसिरहने मान्छेहरूको लागि चाहिँ सुजम चाहिँ एकदम प्रेरणाको स्रोत हो। र उहाँको चाहिँ अब मिस ईको जर्नी कस्तो छ त्यो त हामीले सोधिहाल्यौँ। र जहाँसम्म लाग्छ हामी चाहिँ सबैजनाको चाहना छ कि उहाँले जित्नु नै हुन्छ भने जित्नु नै हुन्छ उहाँले चाहिँ अभियसली नै। सो यसपछिको उहाँको अब 11 12मा कि कुन सब्जेक्ट पढ्ने सोच छ त्यसबारे पनि हामी केही कुरा गर्छौँ। सो उहाँको अब कलेज पुगेपछि चाहिँ कुन सब्जेक्ट पढ्ने, के बन्ने?
अब त्यो बेला चाहिँ म सायद शिक्षा नै विषय रोज्छु मैले 11-12मा चाहिँ।
उहाँलाई चाहिँ उनै छ कि हिरोइनै बन्ने, यही मिडिया फिल्डमा, ग्ल्यामर फिल्डमै आफू रमाउने।
त्यसै गरी फिल्महरू लाइनमा चाहिँ मेरो इच्छा चाहिँ त्यसमा चाहिँ बढी छ मेरो। किनभने म चाहिँ जस्तो अब यहाँ जुन मिस एसईमा आएँ होइन, यसमा अब मेरो एक्जाम सकियो त्यसपछि म यसमा आएँ। अब यसमा यही क्षेत्रमै इन्भल्भ भइरहेको छु, अब इन्टरभ्यूहरू पनि दिइरहेको छु, सबैले मलाई अब मन पनि पराउनु भएको छ र यदि म चाहिँ यसमा जितेँ भने मेरो लागि एकदम गौरवको कुरा हुन्छ। र बहिरा अन्य जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब नेपालभरिका जुन बहिरा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जो दुखी हुनुहुन्छ होला, जो चाहिँ अलिकति दमनमा परिराख्नु भएको छ, पछाडि परिराख्नु भएको छ, उहाँहरूलाई पनि शिक्षाको जरुरी हुन्छ। अब घर परिवारमा आमा बुवाहरूसँग उहाँको कम्युनिकेसन पनि मिल्दैन। अब मेरो चाहिँ अब के भयो त भन्दाखेरि मेरो आमा बुवाले मलाई सपोर्ट गर्नुभयो, भाषा मिल्यो, अब सबै कुरा सपोर्ट हो, त्यस कारण म चाहिँ अब अगाडि बढ्छु यो क्षेत्रमा। अब बहिराहरू सबैले चाहिँ दुःख छ, उहाँहरूभित्र गुनासोहरू धेरै छ, उहाँहरूले मौका पाउनु भएको छैन। अब तर अब मैले मौका पाएँ, मेरो जीवन चाहिँ राम्रो बन्यो, त्यसमा चाहिँ म खुसी छु।
यही मिडिया फिल्डमै रमाउने भनेपछि त पक्कै पनि उहाँले मुभीहरू हेर्नुभयो होला है। अहिले रिसेन्टली नयाँ मुभीहरू धेरै आएर चाहिँ कुन चाहिँ मुभी हेर्नुभयो, यसबारे पनि सोधिदिनुहोस् न।
तपाईँले एउटा क्वेसन सोध्नुहुन्छ, उहाँले एउटा के भन्नु? अब सबैजना चाहिँ अब यस्तो क्षेत्रमा चाहिँ मतलब मौका पाइराखेको चाहिँ हुन्न बहिराहरूले, अब कसै कसैले मात्रै पाउँछ भनेर चाहिँ भन्दै हुनुहुन्छ त्यो।
भर्खर एसएलसी दिइरहनु भएको थियो पनि कति समझदार हुनुहुन्छ है उहाँ, यति राम्रो एन्सर दिनुहुन्छ। जब पक्कै ठुलो मान्छेले नै दिनुपर्ने एन्सरै उहाँले दिइरहनु भएको छ।
हो, मैले अब मेरो मनमा लागेको कुराहरू हो। अब जस्तो तपाईँहरू सुन्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरूले सुन्नुहुन्छ, तर अब बहिराहरूको विषयमा तपाईँहरूलाई थाहा छैन पक्कै पनि। अब हामी बहिरा व्यक्तिहरू हामीसँग सम्बन्धित जो दोभाषी बहिराहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो विषयमा बुझ्नुहुन्छ। अब दोभाषीको माध्यमबाट अब मेरो कुरा तपाईँलाई जाँदाखेरि तपाईँले बुझ्नुभयो र तपाईँलाई अचम्म लाग्यो, यो स्वाभाविक हो भन्दै हुनुहुन्छ।
रिसेन्टली कुन चाहिँ नयाँ नेपाली मुभी हेर्नुभएको छ उहाँले?
नयाँ चाहिँ हेरेको छैन मैले, त्यो पुरानो पुरानोलाई नै रिपिट गरेको चाहिँ हो, नयाँ फिल्म चाहिँ हेरेको छैन अहिले।
हिरो को मनपर्छ उहाँलाई? अब यही ग्ल्यामर फिल्ममा बस्ने इच्छा छ उहाँको त।
नाम के भन्नुभयो थियो मलाई
ओ my God, मैले बुझिसकेँ उहाँ यति मजाले एक्ट गर्नुभयो। सो प्लिज उहाँलाई वान्स मोर एकचोटि
उहाँको नाम के, मलाई त्यो हिरोको नाम सलिम, ल फेरि मलाई उहाँको नाम चाहिँ थाहा छैन, तर उहाँको फेसहरू हेर्दा चाहिँ सलिम मान चाहिँ मलाई एकदम मनपर्छ।
मलाई त सलिम मान बानिया एकचोटि एक्ट गराइदिनु।
त्यो
ओ my God, उहाँले चाहिँ सलिम मान बानियाको एक्ट गर्नुभएको छ।
उहाँले सधैँ त्यस्तै एक्ट गर्नुहुन्छ, त्यसकारण मैले चाहिँ अब उहाँको चाहिँ अब साङ्केतिक नाम त्यसरी राखेर त्यसरी चिन्ने गरेको छु भनेर।
ओ my God, पक्कै पनि यो भिडियो चाहिँ सलिम मानले हेर्नै पर्छ, किनभने उहाँको यति ठुलो फ्यान हुन्छ, कति मजाले एक्ट गर्नुभयो। इन केस होइन हामीले चाहिँ सलिम मान बानियालाई उहाँसँग भेटायो भने के गर्नुहुन्छ उहाँ? उहाँको रियाक्ट कस्तो हुन्छ?
एकदम खुसी हुन्छु म। उहाँ मलाई एकदम मनपर्छ, मलाई भेट्न एकदम मनपर्छ, उहाँलाई भेट्न पाएँ भने म खुसी हुन्छु।
रियली भेटाइदिनु नै पर्छ हामीले पक्कै पनि होइन। सो अन्तिममा होइन उहाँको बुवाले चाहिँ उहाँलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ, हरेक बुवा आमा यति धेरै सपोर्ट गर्ने हुनुहुन्न, उहाँलाई त्यस्तो सपोर्ट गर्ने बुवा आमा पाइरहन्छ। उहाँ बुवालाई चाहिँ हाम्रो आज अनलाइन टिभी मार्फतबाट के भन्न चाहनुहुन्छ उहाँको फादरलाई चाहिँ?
अब जस्तो उहाँले चाहिँ अब भनौँ न सानैदेखि मलाई अब धेरै हेरविचार गरिराख्नु भएको छ, मेरो धेरै खर्चहरू बेहोरिराख्नु भएको छ। म होस्टेलमा बस्छु, म कहिले रमाइलो गर्न जान्छु, विभिन्न शैक्षिक भ्रमणमा जान्छु, मेरो हरेक इच्छाहरू उहाँले चाहिँ पुरा गरिदिनुहुन्छ। अब स्कुलको पढाइको खर्चदेखि लिएर खानापिना हरेक खर्च चाहिँ उहाँले बेहोरिराख्नु भएको छ, विभिन्न खर्च गरिराख्नु भएको छ। अब जस्तो म कहिलेकाहीँ बिरामी हुन्छु होइन, ती सबै मेरो जति पनि आवश्यकताहरू छ त्यो चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। त्यही भएर मलाई खुसी लाग्छ। तर अब कहिलेकाहीँ चाहिँ अब जस्तो हामी अलिक टाढा टाढा बाहिर जानु पऱ्यो भने मेरो परिवारको अन्य सदस्यहरूले पनि चाहिँ हेल्प गरिदिनुहुन्छ, काकाहरूले पनि हेल्प गर्नुहुन्छ। जस्तो बाहिर इन्डियामा जाँदा अथवा बाहिर जिल्लामा जाँदाखेरि बुवाले मात्रै होइन, मेरो काकाले पनि मलाई सहयोग गर्नुहुन्छ। त्यसको लागि धेरै खुसी, एकदम खुसी लाग्छ।
Thank you so much हजुरलाई। म उहाँको बुवालाई चाहिँ लिएर आउन चाहन्छु, बुवासँग नै केही कुरा गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद भनेर उहाँले भन्दै हुनुहुन्छ र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्, thank you बुवा। स्वागत छ बुवा हजुरलाई।
हजुर नमस्ते, सम्पूर्ण दर्शक लगायत तपाईँ सबैलाई नमस्कार।
हजुरको परिचय?
मेरो नाम टेकबहादुर बम हो। घर मेरो डोटी जिल्ला बोक्टान गाउँपालिका वार्ड नम्बर 7 चनुकाँडा डोटी हो।
डोटी जिल्ला भनेपछि पहाड होइन? सो सुजलजी चाहिँ त्यहीँ जन्मिनु भयो, स्टडीको लागि मात्र यहाँले रहनुभएको?
एकदम सुजल जन्मेकै डोटीमा हो, डोटीको बोक्टान हाम्रो पुर्ख्यौली घरमै जन्मेको हो। पछि अब ऊ जब कान नसुन्ने नबोल्ने भन्ने थाहा पाइसके पछाडि अनि उसलाई फर्दर अगाडि पढाइको लागि विकल्प खोज्दै जाँदा काठमाडौँसम्म आइपुग्यो।
सुजलजी चाहिँ सानैदेखि नै?
सानैदेखि भन्नु बच्चा जन्मिँदा त अब हामी कसैलाई थाहा हुँदैन, तर पछि 2-2.5 वर्ष 1-1.5 वर्षको सम्म नबोल्दा चाहिँ अनि हामीले डक्टरलाई चेक गराउँदै जाँदाखेरि चाहिँ अब डक्टरले बोल्दैन भन्ने कन्फर्म गरिसके पछाडि चाहिँ अनि थाहा भयो कि बल्ल ऊ सुन्दैन र बोल्दैन भन्ने कुरा चाहिँ।
एउटा फादरलाई अब त्यो टाइममा आफ्नो बच्चा रोएको बोलेको सुन्न चाहन्छ होइन, जन्मिने बित्तिकै पनि हो किन ऊ रोएको चिच्याएको चाहिँ अरू कोहीले सुन्न चाहन्छ। त्यो मोमेन्टमा अब त्यो डक्टरको मुखबाट त्यो सुन्दाखेरिको क्षण अलिकति।
मलाई खास कस्तो भने अब त्यस्तो हुन त अब मान्छेहरूलाई अलिकति त्यो लाग्ला पनि होइन, मेरो अब धेरै अभिभावकहरू मैले त्यस्तो भेटेको पनि छु, तर मलाई चाहिँ त्यस्तो ठ्याक्कै डक्टरले भन्दा या चाहिँ उसले अहिले गरिरहेको गतिविधिमा मेरो छोरी चाहिँ नि सुन्दैन बोल्दैन, कतै अरूभन्दा कमजोर पो छ कि भन्ने खालको त्यस्तो फिलिङ चाहिँ मलाई अहिलेसम्म भएको अनुभूति भएको छैन।
त्यो एकदमै तपाईँको लागि यो सबैले जान्नुपर्छ तपाईँबाट, किनभने अरू कति धेरै नर्भस भइसक्छन् र होपलेस भइहाल्छ, तर तपाईँ त्यो टाइममा होपलेस पनि हुनु भएन। त्यसपछिको प्रोसेस के भयो उहाँको?
अब जब ऊ नसुन्ने नबोल्ने भन्ने भइसके पछाडि उसलाई चाहिँ हामीले फर्दर स्टडीको लागि नै अब विकल्पहरू खोज्दै गयौँ होइन। खोज्दै जाँदाखेरि डोटीको बुडरमा चाहिँ उसलाई पहिलो पढाउने काम त्यहाँ गरियो। त्यस पछाडि अब त्योभन्दा अझ राम्रो कहाँ हुनसक्छ भनेर सिन्धुपाल्चोकको 12 विषयमा लगेर पढाइयो। त्यस पछाडि फेरि अब सबैको केन्द्रबिन्दु काठमाडौँ भयो।
हजुर,
अनि काठमाडौँमा ल्याएर केन्द्रीय बहिरा मावि नक्साल छ, त्यहाँ चाहिँ 2 क्लासबाट पढ्न सुरु गरेको, अहिले एसई दिएर बसेको छ।
दुई क्लासदेखि छोडेको अहिले हेर्दा हेर्दा यति ठुली भइसकिन्, अहिले त मिस इईमा नि गइसक्नुभयो, एसईमा पनि गइसक्नुभयो। एउटा फादरको लागि यो ठुलो कुरा नै हो होइन। अब नानीलाई तपाईँले होस्टेल राखेको भनेर पनि सुनेको थियौँ हामीले, आफैसँग नराखिकन होस्टेल राखेर पढाएको भनेर सुनेको थियौँ है।
हो, होस्टेल राख्नुको चाहिँ खास कस्तो छ भने अलिकति बाध्यता जस्तो, जसै हामीसँग उनीहरूको भाषा मिल्दैन, भाषा नमिलिसके पछाडि अब धेरै कुराहरूको कन्भर्सेसन गर्न गाह्रो हुन्छ।
हजुर
अनि अब होस्टेलमा चाहिँ उस्तै बच्चाहरू मात्रै हुन्छ, जसका कारणले गर्दाखेरि भाषा सिक्नमा पनि उनीहरूलाई चाहिँ विकास मिल्छ त्यहाँबाट।
हजुर,
अब साथीहरूसँग स्कुलमा केही कुरा बुझेन भने पनि साथीहरूसँग सजिलो भयो। अनि त्यहाँ वार्डेनहरूदेखि लिएर अरू चाहिँ सरहरू पनि बस्नुहुन्छ त्यहाँ, यस्तै दोभाषी सरहरू बस्नुहुन्छ। त्यस कारणले गर्दा हामीले होस्टेलमै राख्नुपर्ने त्यो बाध्यता नै हो हाम्रो।
मान्नुभयो त उहाँ एउटा सानो अब नानीलाई होइन त्यसरी सिधै लगेर होस्टेलमा राख्दाखेरि हामी त हामी इभन हामी त्यो सानोमा स्कुल जान पनि मान्दैनथ्यौँ होइन, हामी त रुन्थ्यौँ, घरमै बस्नु मान्थ्यौँ। उहाँको के थियो त्यो टाइमको उहाँको?
अब मलाई याद छ होइन, मैले उसलाई चाहिँ 3 वर्षकै उमेरमा जब ऊ नसुन्ने भनिसके पछाडि मैले अब उसको पढाइ त जसरी पनि गर्नुपर्छ, कहाँ हुन्छ, कुन विषय पढाइ हुन्छ, कसरी पढाइ हुन्छ भन्ने पत्ता लगाउँदै जाँदा 3 वर्षकै उमेरमा मैले उसलाई होस्टेलमा राख्न सुरु गरेको बुढोटरमा। र त्यहाँ राख्दाखेरि कहिले पनि उसले त्यो हामीले छुट्टिँदाखेरि कहिल्यै चाहिँ त्यो रुने कराउने या चाहिँ म जाँदैन म बस्दैन भनेको चाहिँ नि हामीले कहिल्यै चाहिँ नि मतलब पाएनौँ कि। ऊ मजाले आरामले सहज र चाहिँ नि हामीलाई चाहिँ नि बिदा गरेर पठाउँथे होस्टेलमा।
पहिलेदेखि नै एकदमै साहसी नै भनौँ होइन,
एकदम त्यस्तै मान्नुपर्छ अहिलेसम्मको उसको यात्रा चाहिँ।
अब यो उहाँको आज फाइनल रहेको छ, एउटा बुवाको नाताले चाहिँ मनमा कस्तो कुराहरू खेल्दो रहेछ?
अब आज उसको 1 महिनाको मेहनत भनौँ न, 1 महिनादेखि ऊ ट्रेनिङमा छ। बिहान 6 बजे उठेर चाहिँ तयार भएर 7 बजे आउनुपर्छ होइन। 3 बजे 4 बजे 5 बजेसम्म पनि उनीहरूको ट्रेनिङ हुन्थ्यो, खानाको पत्तो हुँदैन थियो। त्यति हुँदाहुँदै पनि उसले कडा मेहनत चाहिँ गरेको छ। त्यो कडा मेहनत चाहिँ उसले मात्रै गरेको छैन, त्यहाँ पार्टिसिपेन्ट चाहिँ अरू सहभागीहरू लगभग लगभग 89 जना चाहिँ सहभागीहरू छन्। उहाँहरू सबै चाहिँ नि ट्यालेन्ट छन्, सबै चाहिँ 101 छन्, सबैले मेहनत गरेका छन्। त्यति हुँदा पनि अब छोरीको आज जुन फाइनल छ त्यसमा चाहिँ जित्ला भन्ने मलाई एउटा आत्मविश्वास कसरी छ भने उसलाई अब अहिले तपाईँहरू सबै चाहिँ आम दर्शकदेखि लिएर मिडियादेखि लिएर शुभचिन्तकहरू सबैले उसलाई चाहिँ सहयोग गरेको अवस्था देखिन्छ र ऊ पनि आफ्नो मेहनत गरिराखेको छ र आजको पर्फर्मेन्स पनि उसले आफ्नो बेस्ट चाहिँ पर्फर्मेन्स त्यहाँ दिन्छ भन्ने मलाई लागेको छ। र अर्को अब दोभाषे चाहिँ उसलाई चाहिएको थियो, दोभाषे पनि हाम्रो केन्द्रीय बहिरा महासङ्घबाट चाहिँ हामीले दोभाषेको पनि व्यवस्था गरिसकेका छौँ। जजको क्वेसनको एन्सर दिनका लागि। त्यस कारणले गर्दा उसको पनि साहस बढेको छ। मसँग दोभाषी पनि भइहाल्यो, पर्फर्मेन्स चाहिँ म एकदम राम्रोसँग दिन सक्छु, अब म जित्छु भन्ने उसलाई पनि आत्मविश्वास बढेको छ र मलाई पनि त्यही कन्फिडेन्टले चाहिँ नि साथ दिइरहेछ, सायद जित्छ भन्ने मलाई आश छ।
कन्फिडेन्ट बढी नै रहेछ। छोरीकोबाट 50, हजुरकोबाट 50 गरेर 100 भइसकेको छ होइन, जित्ने चान्स धेरै नै छ।
त्यही एकदम।
सो अब यस्तो हुन्छ नि, अब हाम्रो फ्यामिली तपाईँले त फुल सपोर्ट गर्नुभएको छ फ्यामिलीबाट एकदम। अब हाम्रो छरछिमेकहरू यस्तो पनि हुन्छ जसले चाहिँ किन पठाएको भन्ने क्वेसनहरू धेरै आउँछ, कति त पोजिटिभ पनि आउँछ, कति नेगेटिभ पनि आउँछ है। त्यो नेगेटिभ कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब मैले चाहिँ खास त के गर्छु भन्दा हेर्नुहोस्, अब म अलि सकारात्मक विचार राख्ने भए भएर हरेक कुरालाई चाहिँ पोजिटिभली लिनुपर्छ भन्ने ठान्छु होइन। अब समाजमा नेपाली समाज हो, विभिन्न थरीका कुराहरू त आइहाल्छन् नै होइन। ऊ जब नसुन्ने नबोल्ने भए पछाडि त चाहिँ मतलब यस्ता कुराहरू आउँथे भने अब यो यस्तो ग्ल्यामरको फिल्डमा त्यो माथि पनि नर्मल मान्छे चाहिँ जान नसक्ने भनौँ न भइरहेको बेलामा ऊ एउटा फरक क्षमता भएको मान्छेले पनि जाने आँट गर्यो, त्यो नै मेरा लागि गर्वको कुरा थियो होइन। त्यति हुँदा पनि अब मलाई के लाग्छ भने अब बच्चाहरूको आफ्नो क्षमता, उनीहरूको योग्यता, आफ्नो चाहना, उनीहरूको जेमा छ त्यसैमै हामी अभिभावकले पनि सपोर्ट गर्नुपर्छ, ताकि उसलाई पनि उसको पनि आत्मविश्वास बढोस्, उसले पनि आफ्नो चाहना पुरा गर्ने एउटा मौका पाओस् नै भन्ने हो मलाई चाहिँ।
यस्तो हुन्छ नि हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब छोराछोरी जो जन्मे पनि एकदमै राम्रो बनोस्, डक्टर बनोस्, पाइलट बनोस् भन्ने हर बुवा आमाको सपना नै हुन्छ है। तर उहाँ चाहिँ अब ग्ल्यामर फिल्डमा रमाइरहनु भएको छैन। कसरी तपाईँले थाहा पाउनु भयो कि उसलाई चाहिँ यो मोडलिङ लाइन मनपर्छ, यो फिल्ड चाहिँ उसलाई सुट गर्दो रहेछ भन्ने चाहिँ हजुरलाई कहाँबाट थाहा पाउनु?
अब मलाई चाहिँ खास ऊ अब उसँग मैले बर्ता नै अब म घुलमिल भइरहन्छु घरमा पनि अरू परिवारका सदस्यभन्दा। त्यसले गर्दाखेरि अब ऊ डान्समा एकदम पहिल्यैदेखि रुचि राख्ने मान्छे होइन। अब डान्समा रुचि राख्ने मान्छे त पक्कै पनि यो ग्ल्यामर फिल्डमा चाहिँ अलिकति रुचि नै राख्छ भन्ने भयो। अनि त्यस पछाडि जब उसले एसई दियो, एसई दिइसके पछाडि पनि त्यो एउटा एड थियो आजको यो जुन कम्पिटिसनको एड थियो, त्यो एड लिएर आएर ल म यहाँ जान्छु, मलाई चाहिँ नि पार्टिसिपेट गराइदेऊ, यहाँ फोन गरिदेऊ भनेर भने पछाडि अब ठिक छ, उसको चाहना छ, उसले त्यहाँ जान सक्ने आँट गर्छ भने मैले पनि किन नसपोर्ट गर्ने भन्ने हिसाबले मैले त्यसरी सपोर्ट गरिरहेको छु। र अब यसरी यसरी त्यो विभिन्न क्षणबाटै थाहा हुँदै गयो भनौँ न।
भनेपछि पहिले उहाँले लक्षण देखाइसकेको थियो कि उहाँ चाहिँ ग्ल्यामर फिल्डमै हुन्छ भन्ने कुरा होइन, किनभने सानैदेखि अलिकति देखाउँछ भन्छ नि, झन् छोरी मान्छेले त सानैदेखि नै देखाइहाल्छ, राम्री बन्नुपर्छ, हिँड्नुपर्छ होइन, अभियसली नै। सो अब यसो भने तपाईँ त एउटा यति धेरै सपोर्ट गर्नुहुन्छ छोरी, कतिजना बुवा आमाले चाहिँ आफ्नो छोरीहरूलाई सपोर्टै गर्नुहुन्छ, यो फिल्डमा त सपोर्टै गर्नुहुन्न, त्यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कतिले त आफ्नो ट्यालेन्ट पनि होइन गुम्साएर राख्नुहुन्छ, उहाँले त्यसरी ट्यालेन्ट देखिरहनु भएको छ तपाईँकै सपोर्टको कारणले, किनभने आफ्नो बुवा आमाले नै सपोर्ट गर्न भने त हामी छोराछोरी सन्तानहरू त माथि अगाडि जानै सक्दैन, तपाईँकै सपोर्टको कारणले आज उहाँसम्म पुग्नु भएको छैन। सो सपोर्ट नगर्ने बुवा आमाहरू त कतिजना हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिकै कुरा उठाउनुभयो तपाईँले। अहिलेको यो समय कस्तो छ भन्दा बच्चाको इच्छा आकाङ्क्षा ट्यालेन्ट के हो त्यो प्यारेन्ट्सले नबुझिदिने र प्यारेन्ट्सको चाहिँ इच्छा आकाङ्क्षा के हो भन्ने कुरा त्यो बच्चाले नबुझिदिने, यो दुईजनाको बिचको जुन खाडल छ नि यो धेरै ठुलो छ, जसका कारणले गर्दाखेरि एकदम प्रतिभावान मान्छेहरू पनि चाहिँ आज चाहिँ गुमनाम हुने अवस्था होइन, उनीहरू पनि बिग्रिने अवस्था, उनीहरूले चाहिँ राम्रो गर्न सक्ने क्षमता हुँदाहुँदै पनि त्यो ठाउँमा नपुगेको अवस्था देखिन्छ। अब मेरो अनुरोध के हो भने अब सबैले डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भनेर अभिभावकले सोच्नु पनि हुँदैन। किन भन्दा सबै फिल्डमा अहिले राम्रो गर्ने हो भने सबै फिल्डमा एकदम राम्रो सम्भावना छ। अब कलाकारितामा लाग्ने मान्छेहरूले पनि एकदम राम्रो चाहिँ नि जीवनयापन गरिरहेको हामी उदाहरण देख्छौँ होइन। अरू फिल्डमा लागेका चाहिँ नि मान्छेहरूले पनि राम्रो जीवनयापन गरेको हामी देख्छौँ। भन्दा उनीहरूको इच्छा आकाङ्क्षालाई बुझेर त्यही लाइनमा बच्चाहरूलाई सपोर्ट गर्नुहोस् भन्ने नै मेरो अनुरोध हो सबैलाई।
धेरैजना हुनुहुन्छ यस्तो होइन जसले चाहिँ बोल्न सक्दैन, कान सुन्दैन, तर पनि दबिएर बसिरहनु हुन्छ। कतिजना त अब कतिको शिकार पनि भइरहेको हुन्छ होइन, मिसबिहेभियर कति भइरहन्छ। त्यस्तो कहिले उहाँलाई भएको कुरा कहिले तपाईँले आएर सेयर गर्नुभएको छ हुन्छ नि, कतैबाट नकारात्मक सोचहरू ल्याएर?
त्यस्तो ठ्याक्कै त मसँग त्यस्तो उसले सेयर गरेको पनि छैन, मैले पाएको पनि छैन। बरु मलाई त अझ के लाग्छ भने अब उसो बाहिर हेर्दा यसो नर्मल जस्तो देखिन्छ ऊ होइन, सबै कुरा भएको जस्तो, तर उसको एक्टिभिटिजहरू जब देखिसके पछाडि चाहिँ मान्छे एकछिन रोकिएर ऊप्रति चाहिँ आकर्षण उसको बढ्छ, किनभने उसको फरक क्षमता भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यो भइसके पछाडि झनै अब अरू मान्छेहरूले माया गरेकै देखिन्छ। तर अब समाजमा कस्तो छ भने उस्तै फरक क्षमता भएका मान्छेहरू बच्चाहरू अरू पनि छन्, उनका अभिभावकहरू पनि छन्। उहाँहरू चाहिँ अलिकति कतिपय अभिभावकहरू भनौँ न के गर्ने, मेरो बाउ बच्चाहरू यस्तो जन्मियो, अब यिनीहरूले कसरी जीवनयापन गर्ने होला, भोलि यिनीहरूको दिन कसरी गर्ने होला, यिनीहरूलाई त भगवान्ले ठगेरै पठाएको हो कि के हो भन्ने खालको अलिकति त्यो हीनताबोध गरेको जस्तो र अलिकति आफूलाई कमजोर भएको जस्तो ठान्छन्। त्यसो ठान्न जरुरी छैन होइन। हामीसँग तपाईँ हामीसँग सुन्न बोल्न सक्ने मान्छेहरूसँग जे छैन त्यो कुरा फेरि उनीहरूसँग हुनसक्छ। त्यस कारणले गर्दा उनीहरूले पनि यो संसारमा आफ्नो जीवन यापनलाई एकदम सपाङ्ग जस्तै चाहिँ सबल मान्छेको जस्तै चाहिँ जीवनयापन जिउन सक्छन् भन्ने मलाई लाग्छ।
हामी त अब नर्मल भएर पनि हामीभन्दा बढी ट्यालेन्ट उहाँसँग छ। उहाँ यति मजाले यत्रो हिल लगाएर होइन क्याटवक गर्नुहुन्छ, यति मजाले गर्नुहुन्छ। सो तपाईँहरूको फ्यामिलीमा नानी मात्र हो कि अरू कुनै सन्तान?
होइन, हाम्रो फ्यामिलीमा हजुरको दुईजना, मेरो बच्चा चाहिँ दुईजना हो, ऊ चाहिँ जेठो छोरी हो हजुर।
ए जेठी छोरी अनि
त्यस पछाडि चाहिँ छोरा छ अर्को, सुमित बम बाबु छ उसको, 9मा पढ्छ ऊ चाहिँ।
ए
अनि आमा हुनुहुन्छ, श्रीमती छ, भाइ बुहारी अनि भाइ छ।
कस्तो छ भाइबाट चाहिँ के आउँछ अब दिदीको लागि?
होइन, भाइ चाहिँ अब अलिक फरक डिफ्रेन्ट टाइपको छ होइन, क्यारेक्टर सबैको एउटै हुँदैन, एउटै हातका औँला पनि फरक फरक हुन्छन्।
हजुर हजुर
अब दिदी चाहिँ अलिकति ग्ल्यामर फिल्डमा चाहिँ नि लाग्ने खालको सोचको छ भने भाइ चाहिँ अलिकति फेरि डिफ्रेन्ट टाइपको छ होइन।
हजुर।
अब उसको पनि मैले त्यही इच्छा अनुसारको, उसले जे चाहन्छ त्यही अनुसारको मैले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ त्यो पढाइमा अलिकति कमजोर भयो भन्दैमा ए प्लसै ल्याउनुपर्छ भनेर बच्चालाई प्रेसर दिने पक्षमा पनि छैन। उनीहरूको जे इच्छा छ त्यसैमै मैले सपोर्ट गर्ने हो।
सुजलजी चाहिँ कोपट्टि गएको त भनेपछि मम्मीपट्टि गएको हो कि फ्यामिलीमा यस्तो हुन्छ नि अब छोरा चाहिँ तपाईँको अर्को डिफ्रेन्ट छ भन्नुभयो, सो सुजलजी चाहिँ कोपट्टि गएको हो?
अब सुजल चाहिँ सायद अब मलाई के लाग्छ भने अब बाहिर अरूले पनि भन्छन् होइन, अनुहार पनि त्यो बाउसँगै मिल्छ भन्छन्, र मलाई पनि आफ्नो व्यक्तिगत रूपमा चाहिँ अब हामी त त्यो पुरानो एकदम भनौँ न सुदूरपश्चिमको डोटीको एउटा चाहिँ ग्रामीण भेगमा बसेको मान्छे, त्यहाँ जन्मेको मान्छे, सायद अहिलेको जस्तो प्लेटफर्महरू अहिलेको जस्तो ठाउँ पाएको भए हामी पनि, मेरो पनि चाहना थियो होइन, मैले पनि गाउँमा अलिकति त्यही खालको चाहिँ गतिविधिहरू गर्थेँ, तर त्यो चाहना आज छोरीले पुरा गरिराखेको छ होइन। सायद मलाई लाग्छ अब मपट्टि पो गएको हो कि जस्तो पनि लाग्छ कि।
भनेपछि तपाईँले पनि त्यो टाइममा यस्तो प्लेटफर्म पाउनु भएको भए तपाईँ पनि अभियसली ग्ल्यामर क्षेत्रमै हुनुहुन्थ्यो, किनभने तपाईँको होइन तपाईँको इच्छा, तपाईँ पनि टिपटपै भएर आउनुभएको छ, यो तपाईँको ड्रेसअपदेखि लिएर नै थाहा हुन्छ तपाईँको इच्छा चाहिँ आज सुजलले गरिदिइरहेको छ होइन, पुरा गरिदिएछ।
म बिल्कुल बिल्कुल, म चाहिँ गाउँमा हामी चाहिँ अब त्यतिखेर यस्तो अब सामाजिक सञ्जालको ऊ पनि थिएन, व्यवस्था पनि थिएन, अहिलेको जस्तो सञ्चारहरू पनि त्यति थिएन होइन। हामी चाहिँ गाउँमा नाटकहरू लगाउने, अब स्टेज प्रोग्रामहरू गर्ने, त्यस्तोमा चाहिँ म एकदम सहभागी हुन्थेँ। अहिले पनि मलाई त्यो मनले त मान्छ कि म पनि गरौँ भनेर, तर अब धेरै बाध्यताले म त्यो गर्न सक्दैन। तर त्यसको परिपूर्ति चाहिँ छोरीले गर्ने एउटा आँट गरिराखेको छ, त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ।
सुजलले गर्दैछ। त्यो नै हो ठुलो कुरा होइन। तपाईँले त गर्न पाउनु भने त्यो टाइममा यति धेरै मिडियाहरू पनि थिएन, यति धेरै अब काम गर्ने कि के गर्ने त्यो टाइममा धेरै कुरा, अब यति राम्रो फ्यामिली पनि थिएन होइन त्यो टाइममा त। सो अन्तिममा सुजलजीलाई त यति धेरै माया देशदेखि विदेशसम्मको दर्शकहरू सबले चिन्नु भएको छ, माया पनि त्यत्तिकै आइरहेछ, कमेन्ट्सहरू पनि त्यत्तिकै राम्रो आइरहेछ। अन्तिममा उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो दर्शकहरूलाई सबैभन्दा अनुरोध चाहिँ के हो भन्दा यस्तै फरक क्षमता भएका मान्छेहरूलाई तपाईँहरूको माझमा चाहिँ मैले पनि एउटा ल्याउने हिम्मत गरेँ, अब मिडियाका साथीहरूले पनि ल्याउने हिम्मत गरिराखेका छन्। अब अहिले जो प्लेटफर्म उसलाई फेसन इरा भन्ने संस्थाले उसलाई जुन यो प्लेटफर्म दिएको छ त्यो पनि उहाँले हिम्मतै गरेको हो। किन भन्दा सुरुमा उहाँलाई चाहिँ मैले कुरा राख्दा उहाँले चाहिँ नि अलिकति कन्फ्युजन जस्तो हुनुभएको थियो, तर पछि मैले उहाँलाई कुरा अलिकति राम्रोसँग राखिरहँदा चाहिँ उहाँ पनि कन्भिन्स हुनुभयो, एउटा प्लेटफर्म दिनुभयो। आज के देखिँदैछ त भन्दा होइन, अब सपाङ्गहरूसँग यस्तो फरक क्षमता भएका मान्छेहरूले पनि प्रतिस्पर्धा गर्न सक्छन् है यो प्लेटफर्ममा पनि भनेर एउटा उदाहरण चाहिँ बन्न गएको छ। र अर्को उसलाई मैले यो फरक उसमा चाहिँ किन प्रतिस्पर्धा पनि गराउन लगाएको भने अब यो बहिरै बहिराहरूको प्रतिस्पर्धा पनि हुन्छ, यस्तै फरक क्षमता भएकोहरूको बिचमा पनि हुन्छ, तर त्यो प्रतिस्पर्धाभन्दा यिनीहरूले सपाङ्ग जो भनिन्छ सपाङ्गहरूसँग पनि प्रतिस्पर्धा गराएर हेरौँ त एकचोटि नेपालमा पहिलोपटक भनेर त्यो एउटा चाहिँ ट्राई गर्न खोजेका कारण चाहिँ के हो त भन्दा यस्तै जो अरू मतलब हाम्रा बाबु नानीहरू छन्, उनीहरूलाई पनि हौसला बढोस्, ताकि योबाट केही इन्सपिरेसन चाहिँ उनीहरू पनि बनोस्, एउटा प्रेरणा मिलोस् कि हामी पनि गर्न सक्छौँ, हामी कमजोर छैनौँ, हामी कुनैभन्दा कमजोर छैनौँ भन्ने खालको एउटा आत्मविश्वास जागोस् भन्ने नै हो। र यसमा दर्शकहरूले पनि एकदमै राम्रो चाहिँ सकारात्मक प्रतिक्रिया दिनुभएको छ। म त एकदम आभारी छु उहाँहरूप्रति पनि हैन। र तपाईहरूप्रति जो मिडियाका साथीहरू जसले चाहिँ उसलाई बाहिर ल्याएर एउटा चाहिँ सुजल बमको एउटा फेस बनाउने प्रयास गरिदिइराख्नु भएको छ, त्यसका लागि तपाईँ ओटिभी लगायत अन्य सबै चाहिँ मिडियाका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो फरक क्षमता भएका साथीहरूलाई चाहिँ सहयोग गरौँ, उनीहरूलाई पनि प्लेटफर्म दिउँ भन्ने नै मेरो सबैमा अनुरोध हो।
Thank you so much sir, हामीलाई टाइम पनि मिलाइदिनु भयो। आज उहाँको मिस एसईको चाहिँ फाइनल पनि हो, उहाँलाई चाहिँ अल the best पनि and thank you so much sir.
हस्, thank you, धेरै धेरै धन्यवाद।